अब कम्तीमा सङ्घीय लोकसेवाबाट एक नम्बर नाम निकाल्नुभयो। अब बिस्तारै बिस्तारै उपसचिव यत्तिकै सोधे पनि सहसचिव भइन्छ, केही नगरेर बसे पनि सहसचिव भइन्छ, ठिक छ। अब स्थानीयको तनाव हुँदैन र प्रदेशको अर्को तनाव हुँदैन, घर पाइ जान पाइँदैन कि भन्ने वाला बात ठिक छ। त्यो भएर के भन्छ भने मैले तपाईँलाई भनिहालेँ साथीहरू, अलिकति मिहिनेत गरौँ, 5 वर्ष गरी लामो 3 वर्ष 4 वर्ष दुःख राख्नु पर्दैन। तपाईँ त कम्तीमा 3-4 महिना 4-5 महिना अलिक बढी स्ट्रगल गरिदिनु भयो भने नाम ननिस्किने भन्ने कुरा म देख्दिनँ भएको छ। तपाईँ आफ्नो नै आफैमा लापरवाही गर्नुहुन्छ, क्लास कहिले कहिले इरेगुलर आइदिने, कहिलेकाहीँ क्लासमा ध्यान नदिने, कहिलेकाहीँ रिटन एक्जाम नदिने, यसले गर्दा त तपाईँले दुःख त पाइहाल्छ, बात ठिक छ। र दुःख चाहिँ पाउँदै गर्दा हेर्नुहोस् त, विपुलजीले जसरी दुःख पाउनुभयो नि, कपिलहरूसँगै चाहिँ एउटै ब्याज आज एउटै ब्याज साथीहरू चाहिँ हेर्नुहोस् त, एक वर्ष पहिला एक वर्ष चाहिँ भयो, तर एक वर्ष ढिला हुँदा पनि सङ्घमा एक नम्बर नाम निकालेर चाहिँ देखाउनु भयो र उहाँलाई चाहिँ तपाईँको हार्दिक बधाई छ, एकदम चाहिँ बधाई छ है। तपाईँले चाहिँ अब बाँकी चाहिँ जिन्दगी सुखोस् भन्नुहोस् है, बाँकी चाहिँ राम्रो बनिदियोस्। र कम्तीमा तपाईँबाट यो टिमले के आशा गरेको छ भने तपाईँले एक नम्बर ठ्याक्कै निकाल्ने सूत्र के रहेछ कि सूत्र खोजिरहेको छ, सूत्र खोजिरहेको छ। अब त्यो 2 3 4 मा त निकाल्ने त्यो स्वाभाविक कुरा पनि हो, 2 3 4 मा निकाल्ने भने त सामान्य कुरा नै भइहाल्यो, किनभने साथीहरू निकालिराख्नु भएको छ, त्यसलाई नौलो विषय पनि मानिँदैन। ठ्याक्कै त्यो नम्बर 1 मा निकाल्ने सूत्र चाहिँ के रहेछ, त्यो सूत्र चाहिँ तपाईँबाट सबै साथीहरूले सुन्न चाहेका छन्। कसरी पढ्नुभयो तपाईँको आफ्नो ब्याजे, मैले अगाडि पनि भनिहालेँ, आफ्नो ब्याजे नाम निक्दा कति पीडा भयो तपाईँलाई, कति पीडा भयो हुन्छ नि, उहाँहरू सँगै ब्याजे, सँगै सँगै सुतेको छ, सँगै हिँडेको छ, सँगै अँगालो मारेको छ, साथी एक नम्बर पोस्टिङ भएको छ, आफ्नो नामै देखिँदैन, नामै देखिँदैन। त्यो भएर कसरी पढ्दा ठ्याक्कै यो नाम निस्किँदो रहेछ, यो कुरा मजासँग चाहिँ तपाईँको साथीलाई सेयर गर्नुपर्नेछ है। सुनाइँदैन, अलिक ठुलो स्वरमा।
सम्पूर्णमा नमस्ते। अब मेरो नाम मेरो घर लुम्बिनी प्रदेश, कपिलवस्तु जिल्ला, तौलिया सदरमुकाम। कतिजना अब त्यतैतिर बासबस्ती पनि हुनुहुन्छ होला। अहिले चाहिँ हाल म चाहिँ पानी संरक्षण समूहमा चाहिँ अब आफ्नो चाहिँ रोजीको नियुक्ति रहेछ। आज अब यो लोकसेवा आयोग भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ डिएसपिसी भन्छ कि, डिएसपिसी भनेको डेडिकेसन, प्यासेन्स, कन्टिन्युटी र सेल्फ कन्फिडेन्स। यो चारवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। डेडिकेसन भनेको चाहिँ के हो भन्दाखेरि हजुरहरू चाहिँ अब यत्रो होइन, घरबाट टाढा आउनु भएको छ, पढ्नु भएको छ, नाम निकाल्छु भनेर आउनु भएको छ, हजुरहरू चाहिँ लाग्नु पऱ्यो नि, त्यो अरू कुरा साइडमा लगाउनु कि यतिखेर। यतिखेर चाहिँ हामीले जतिखेर मेहनत गर्नुपर्ने हो नि त्यतिखेर चुक्छौँ क्या हामी। त्यही भएर बुझ्नु हामीले अरूलाई चाहिँ अब मानव एउटा पसलमा गयौँ, फोटोकपी गरिदिनु न भन्दाखेरि अब त्यो मान्छेले मोबाइल चलाइरहेको भने दुई तिनचोटि भनौँला सुन्दैन होइन। हामीलाई लाग्छ नि त कस्तो अटेर गरेको, ज्यादा फोटोकपी पनि गर्दैन भनेर कति रिस उठ्छ नि है। अरूलाई भन्नु सट्टा त त्यो हामीलाई भन्दा त अलिकति राम्रो हुन्थ्यो नि त। हामीले ओहो म पढ्न आएको मान्छे के गरिरहेको छु यहाँ भनेर आफूलाई मोटिभेट गर्नु सक्यो भने त नाम निस्किन्छ नि, ननिस्किने भन्ने हुँदैन कि। म पनि यसरी नै बस्थेँ, उता बस्थेँ, त्यता त्यो साइडमा बसेर पढ्थेँ, अब केटाहरू सबैजना यता थियो भन्नु होइन। म पनि त यहीँ त्यही बेन्चबाटै बसेर पढेर आएको, यहाँसम्म आएको भने चाहिँ हजुरहरू किन सक्नुहुन्न, सक्नुहुन्छ। त्यो एउटा डेडिकेसन भयो। अर्को भनेको प्यासन, धैर्यता चाहिँ हुनुपर्छ है। किन भन्दाखेरि अप्स एन्ड डाउन्स आउँछ, टस्बी हुन्छ, अप्स एन्ड डाउन्स आउँछ भन्दैमा म त सक्दिनँ कि म त हुँदिनँ कि भन्ने चाहिँ हुँदैन कि। सक्नुहुन्छ, मेहनत गर्नुहोस् न, मेहनतै गर्नु भएको छैन हजुरहरूले, पहिल्यै टेन्सन लिनुहुन्छ, मेरो त निस्किन्छ कि निस्किन्न, हेर्नु टेन्सन छ होइन। अब कोटा कम छ, कोटा सोटा केही नगर्नु, हजुरलाई चाहिने भनेको एउटा कोटा हो, एउटा कोटा हो कि, चाहे तिनवटा खुलोस् चाहे पाँचवटा खुलोस्, तयारी निस्केको छ भने निकाल्नुहुन्छ, तयारी पुग्नु पऱ्यो। त्यसको लागि पहिला सुरु सिलेबसहरू हेर्ने, पहिला सुरु त अब म भन्छु अब म डिएस अब त्यो पी प्यासेन्समा पुगेँ। अब सी भनेको कन्टिन्युटी। हाम्रो बानी के छ भन्दाखेरि पढ्न आएको छ सुरु सुरुमा, अब सरहरूले सुरु सुरुमा सरहरू पनि आउनुहुन्छ यहाँ, अब पानीपुरीको त्यो खुवाउने भन्ने भन्नुभयो कि होइन, पानीपुरी खुवाउनु भयो कि अब त्यो पानीपुरीको रस खुवाउनु भयो कि त्यो पानीपुरीको रस खाने बित्तिकै चाहिँ हो गर्छु जस्तो लाग्छ। भोलिपल्ट त्यो पानीपुरीको रस त्यता आउँछ हो, त्यो चाहिँ गर्नु भएन, कन्टिन्यू हुनु पऱ्यो। जस्तै आज पढ्नु भयो भने भोलि हाम्रो बानी के छ भन्दाखेरि आज चाहिँ पढ्ने, अनि दुई दिन छैन चलाउ साथीहरू कहाँ भक्तपुरको डाँडातिर गइरहेको छ, ए ल भेटौँ न काठमाडौँ भनेको छ, आज त यता गइदिउँ। अनि त्यस्तो गरेर चाहिँ कन्सिस्टेन्ट कसरी त्यो भन्नु सबै स्टेप बाई स्टेप कसरी गर्ने भनेर अब त्यो कन्टिन्यू चाहिँ हुनुपर्छ है। रेगुलर रूपमा पढ्ने पढ्ने यस्तो हुन्छ कि पढ्न छोड्यो भने चाहिँ त्यो पुरानो कुराहरू एकदमै जिरो हुन्छ। त्यो मोमेन्टम भन्ने हुन्छ नि, जस्तै गेममा हुन्छ नि मोमेन्टम, क्रिकेटमा हुन्छ, फुटबलमा हुन्छ, एउटा मोमेन्टम कबड्डीमा हुन्छ। त्यो मोमेन्टम लगिराख्यो भने चाहिँ त्यो मोमेन्टम लगेको टिमले जित्छ नि, त्यस्तै हाम्रो पनि सेम हो कि मोमेन्टम लग्यो भने आफूलाई चाहिँ बाँधेर राख्न सक्यो भने आफू पनि त्यो दिशातर्फ गइन्छ कि। त्यो भएर हो। त्यसपछि अर्को भनेको सेल्फ कन्फिडेन्स, आत्मविश्वास चाहिँ हुनुपर्छ।
मैले निकाल्छु है, मैले नै हो निकाल्ने। म यत्रो ब्याचलर पढेर यहाँसम्म आइसकेपछि मैले ननिकाले कसले निकाल्ने भन्ने त्यो एउटा कन्फिडेन्स चाहिँ हुनु, म चाहिँ सक्छु भनेर कहिल्यै हामी आफूलाई डिमोटिभेटेड गर्छौँ कि त्यो चाहिँ गर्नु हुँदैन। मलाई चाहिँ कहिले पनि होइन म चाहिँ सक्छु भन्ने थियो कि साथीहरूले निकाले होइन, तर निकालेन म त सक्दिनँ कि भन्ने मलाई कहिल्यै लाग्थेन। म पनि निकाल्छु, किन निकाल्दिनँ होइन, म कहिल्यै पछि पर्ने मान्छे होइन कि अगाडि नै म एकदम त्यो म यताउता जस्तै म बाइकमा कहीँ गइरहेको छु भने जस्तै मलाई फोटोकपी गर्नु थियो, फोटोकपीकै याद आउँछ, अब फोटोकपी गर्नु थियो भने मानव ऊ त्यो फोटोकपी रहेछ, म अलि उता पुगेँ त्यहाँदेखि भने म फर्किनँ, म अगाडि जान्छु कि। म त त्यो मेरो दिमाग चाहिँ वान वे छ कि कस्तो छ भन्दाखेरि त्यहीमा लाग्यो कि लाग्दैन, फोटोकपी त्यहाँ मेसिन त्यहाँ छ भने यसरी म युटर्न जाँदिनँ, अगाडि खोज्छु बरु त्यो पछाडिलाई भनेर अगाडि जान्छु म, त्यस्तो गर्छु भनेको अगाडि जानुपर्छ कि हामी अगाडि गएनौँ भने त यो डिएसपिसी चाहिँ बुझ्नुभयो नि, डेडिकेसन, प्यासन, सेल्फ कन्फिडेन्स, continuity चाहिँ हुनुपर्छ। अब कसरी अब फर्स्ट पेपर सेकेन्ड पेपरको कसरी तयारी गर्ने म हजुरलाई एउटा टिप्स दिन्छु। अब यत्रो सरहरूले भनिरहनु भएको छ, म त एक दिन आएर हजुरलाई के मात्रै भन्न सक्छु, कति सरहरूलाई चाहिँ दैनिक रूपमा गाइडेन्स गर्नु सर हुनुहुन्छ, मैले त यहाँ आएर हजुरलाई आगो बालिदिने मात्रै, इग्नाइट गरिदिने मात्रै होइन, अलिक मोटिभेटेड पारिदिने मात्रै हो। त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ पेपरमा हाम्रो 50-50 हुन्छ, 50मा पनि 25 जिके 25 आइक्यू हुन्छ, 50 चाहिँ टेक्निकल। सुरुमा जिके चाहिँ हजुरहरूले अब सिलेबस पहिला सुरु कतिजनाले अब कति हजुर कति भयो यहाँ आउनुभएको, भर्खर भर्खरै होइन, जे होस् अब पहिला सुरु चाहिँ सिलेबस चाहिँ त्यो अनलाइनबाट ट्याक्क आफ्नो हातमा हुनु पऱ्यो सिलेबस, त्यस्तो सिलेबस चाहिँ यसरी हातमा हुनु पऱ्यो। त्यो ल्यापटपमा छ मोबाइलमा छ त्यो एक्सक्युज हुँदैन। ट्याक्क डाउनलोड गर्ने सिलेबस ट्याक्क डाउनलोड गरेर ट्याक्क हेर्ने के छ फर्स्ट पेपर सेकेन्ड पेपर के छ टक्क दुइटै हेर्ने। यो चाहिँ यो प्रिन्ट गर्नु है हजुरले, फेरि पछि असुविधा हुन्छ, समय जान्छ, समय गएको थाहा नै हुन्न, इक्जाम आउँछ भटाभटी इक्जामहरू यस्तो पुस माघ फागुन चैत वैशाख जेठ इक्जामै इक्जाम, त्यो सिलेबस प्रिन्ट नगरेर त त्यत्तिकै दिन्छ। त्यसपछि पहिला सुरु चाहिँ सिलेबस प्रिन्ट गर्नु, सिलेबस हेर्नु, सिलेबस हेरेपछि एउटा आइडिया हुन्छ कि के रहेछ हाम्रो पढ्नुपर्ने चाहिँ के हो। सिलेबस नडाउनलोड गरे त त्यो कता गइन्छ भन्छ, के हुन्छ टिकटकमा अनेकहरूले हालेका भिडियोहरू आउन थाल्छन् जिकेका, त्यतातिर पढ्न थालिन्छ, त्यो नचाहिने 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 अब भन्छ त्यो नचाहिने नचाहिने कुरा पनि त्यो एभोइड गर्नु पर्छ। त्यो टिकटक सिकटक त्यो आउँछ, ल पढेको कुरा बस त्यो पढाएर त्यो पढ्न पर्ने रहेछ मैले यो भनेर जान्ने, त्यसैको पछि लाएर त्यहीँबाट त्यो चाहिँ हुँदैन। पहिला सुरु त हाम्रो के हुन्छ जिके हुन्छ, जिकेमा सिलेबस हेर्ने। जिके चाहिँ हाम्रो टेक्निकलमा कस्तो हुन्छ भन्दाखेरि धेरै त्यो प्रशासन जस्तो एकदम डिप आउने, मगरकोलाई के भन्छ, फलानुको के हुन्छ, गुम्बा के, त्यस्तो आउँदैन। त्यो धेरै हामी त्यो डिप जानु पर्दैन। नास्पतिको बिहालाई के भन्छ, स्याउको बिहालाई के भन्छ, भिनाजुले के भन्ने सुनेको थिएँ मैले, त्यो मैले लोकसेवा तयारी गर्ने दिदीहरूबाट सुनेको हो। अनि त्यसपछि अब त्यस्तो गर्नु भएन, त्यो वाइघात हो, त्यो त्यस्तो गर्नु भएन। आफ्नो के जे छ फिजिकल, के सोसियल कल्चरल, के इकोनोमिक स्ट्याटस, अब सुरुमा त्यो याद आइरहेको छ मलाई, त्यो भनेको छ नि जिकेको बारेमा हो, त्यो चाहिँ हेर्नु सक्छ। फिजिकलमा भनेको नदी नाला होला, हिमाल होला, होइन लेकहरू होला, त्यस्तो बारेमा जान्नु भनेको कि अब त्यहाँबाट पनि अनेक अनेक बाहिर डाइभर्ट चाहिँ हुनु भएन। त्यसरी हिस्ट्री होला, अब मोडर्न हिस्ट्री होला, मिडिएभल हिस्ट्री होला, पास्ट हिस्ट्री होला, त्यो जान्नु। त्यस्तै गरेर इन्भाइरोमेन्टल प्रोटेक्सनको कुरा होला, डब्लुपी होला, सार्क होला, होइन, त्यो ठ्याक्क आफूले त्यो कन्सेप्ट बनाउने हो कि। म के भन्छु भन्दाखेरि नोट बनाउने, नोट बनायो भने के हुन्छ भन्दाखेरि गण्डकीको पुसमा के छ, सुदूरपश्चिमको वैशाखको पुसमा पढेको कुराहरू जेठसम्म सम्झिन सक्नुहुन्छ 5 महिनासम्म। फेरि अनि त्यसपछि अब त्यो कहाँ पढेको थियो भनेर फेरि त्यो फ्रस्ट्रेसन हुन्छ। त्यो के हुन्छ, नोट बनाएन भने के हुन्छ भन्दाखेरि दिमाग एउटा अर्गनाइज हुँदैन कि। नोट बनायो भने चाहिँ अर्गनाइज हुन्छ, यो चाहिँ मैले लेखाएको छु है, मैले बिर्सेँ भने त यहाँबाट हेर्न सक्छु भने। अब पढ्न पढ्थ्यो, कहाँ गएर पढ्थ्यो, के गर्ने गर्थ्यो, छैन, अनि फ्रस्ट्रेसन हुन्छ, पढाएन यो पनि पढाएन के गरिदियो भनेर त्यो आफूलाई डिमोटिभेटेड भन्दा के गर्छ। त्यही भएर पहिला सुरु जिकेको एउटा नोट बनाउनुहोस् आफूले। टक्क आफूले नोट बनायो भने के हुन्छ भन्दाखेरि हजुरलाई कतिको थाहा हुन्छ इक्जाम दिन जाने बेला, ए यो चाहिँ यतापट्टि थियो है, यो कन्टेन्ट चाहिँ यतापट्टि थियो है, यो कन्टेन्ट चाहिँ यतापट्टि थियो है। किताबको पनि त हामीले भनिन्छ नि, ए के गरेको थियो प्रेमको यो त यो यता कुना कुनामा थियो है भन्छ, के हो भनिन्छ नि। हो त्यो दिमागमा इमेज त बसेको हो नि त, त्यो इमेज त बसेको हो नि। भनेपछि आफूले लेखेको अथवा त्यो चिज पढेको चाहिँ नोटमा गर्ने एउटा सजिलो हुन्छ कि आफूलाई पढ्न पनि सजिलो। जिकेको नोट बनाउनु, म जिकेबाट बताउँछु है, जिकेको सिम्पल, धेरै नजानु है जिकेमा, धेरै डिप नजानु है, जति छ ट्याक्क आफ्नो सिलेबस चाहिँ कभर गर्ने त्यति हो, धेरै भास्ट पढ्नु पर्दैन। त्यसपछि जिकेबाट आइक्यू चाहिँ प्र्याक्टिस हो। IQ practice makes the man perfect भन्छ नि, त्यही हो प्र्याक्टिस हो। अब आइक्यू चाहिँ बुकहरू सर्च गर्नु अथवा आइक्यू प्र्याक्टिस वेबसाइटहरू भनेर आयो टक्क हानिदिन्छ, च्याट जिपिटी छ, के के छ होइन, सबै मोबाइल एआई जेमिनीहरू छ। अहिले त धेरै एडभान्स भइसक्यो पहिला जस्तो इन्डियाको टेक्स्ट बुकहरूबाट चाहिँ अब त्यहाँ यो हुन्छ कि अब आफ्नो फेरि त्यहाँ पनि हल्छ धेरै हुन्छ है, त्यहाँ पनि फेरि आइक्यूको त्यो त इन्डियाको वेबसाइट हो, त्यहाँ अब युपिएससीदेखि लिएर सब कन्स्टेबल के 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 सबको हुन्छ। हामीले चाहिँ आफ्नो के छ भर्बल एबिलिटी, त्यही भएर मैले भनेको डाउनलोड गर्नु सिलेबस हेर्नलाई आफूले कसरी पढ्ने भनेर चाहिँ भर्बल एबिलिटी हुन्छ, के हुन्छ, फलानु ढिस्कानु हुन्छ होइन, त्यो गर्ने। अरू धेरै त्यहाँ पनि लाग्ने होइन, त्यो भयो अब मैले प्र्याक्टिस गर्नु भने। अनि त्यसपछि अब हामी जिके र आइक्यूमा सक्यौँ। त्यसपछि हाम्रो टेक्निकलमा चाहिँ अब हिस्ट्री भन्ने कुरा आउँछ। अब हिस्ट्रीमा कतिजनाहरूको कन्फ्युजन हुन्छ, किताबमा अब एउटा हिस्ट्री हुन्छ, अर्को कतै हुन्छ, डिफ्रेन्ट भेरिएसन हुन्छ। हिस्ट्रीको लागि चाहिँ जहिले पनि वेबसाइट मन्त्रालय अथवा विभाग के हो त्यसको चाहिँ त्यसपछि त्यहाँ हेर्नुहोस्, त्यो वेबसाइटमा जानुहोस् है, त्यो हिस्ट्री हेर्न चाहिँ मैले भने नि अब जस्तै एआइटिसीको हिस्ट्री हेर्नु पऱ्यो भने www.aitc.gov.np गएर हेर्नुहुन्छ, हाम्रो परिचय भनेर हुन्छ, सरले पनि भन्नुभयो होला, हाम्रो परिचय भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ हेर्ने कहिले भयो कृषि डायरी, कहिले भयो कृषि के अरे एआइटिसीको स्थापना, एआइटिसीलाई पहिला के भनिन्थ्यो, एआइसी त्यसपछि पहिला एआइसिसी थियो, पहिला त्यसरी त्यसरी एआइटिसी 2075बाट त्यसरी भएको, त्यहाँ सबै हुन्छ। हिस्ट्रीमा चाहिँ एबाउट भन्नुमा हाम्रो परिचय भन्नुमा त्यो हुन्छ।
ब्रिफ डिस्कसन चाहिँ भएको
त्यो सबै आफ्नो त्यो सबै मन्त्रालय के के हुन्छ आफूलाई चाहिने त्यहाँबाट हेर्नु, त्यो भयो हिस्ट्रीको। त्यसपछि अब तल आउँछ हजुरको नीतिहरू। नीतिहरूको लागि पनि एउटा छुट्टै नोट बनाउनु, नीतिहरू डाउनलोड गर्नुहुन्छ, राष्ट्रिय कृषि नीति 2083 आइसक्यो होइन, त्यो हेर्नु पर्ला। जस्तै हेर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ 2083 आइसक्यो भने चाहिँ अब नीति पहिला डाउनलोड गर्ने हो ल्यापटपमा। के बानी छ हाम्रो भन्दाखेरि चाहिँ ल्यापटपमा अन्डरलाइन गर्ने अनि पछि त्यहीँबाट पढ्ने। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै मानौँ इक्जाम मेरो पर्सि छ भने मलाई त अब त्यो नीति त मुख त आउने त कुरा हुँदैन नि त, सिलेबस हुँदैन, मैले हेर्नुपर्ने हुन्छ। अब त्यो कति 60-70 पेजको हुन्छ, त्यो पल्टाउँदै पल्टाउँदै त्यहाँ कति टाइम वेस्ट भइसकेको हुन्छ। त्यसरी टाइम वेस्ट गरेर एक घन्टा हुन्छ।
एक घन्टा।
त्यही भएर त्यो नीति पढ्दाखेरि जहिले पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ आफूले लेख्नु पऱ्यो। पहिला सुरु नीति डाउनलोड गर्ने, त्यसपछि मुख्य मुख्य पोइन्टहरू सर पढ्ने, सर पढ्ने, अनि त्यहाँ अन्डरलाइन गर्ने, त्यहाँ हाइलाइट गर्ने, त्यसपछि त्यो सबलाई हाइलाइट गरिसकेपछि कपी पेन लिने, अनि के के हाइलाइट गरेँ टक्क टपिक बनाउँदै लेख्ने, तर पढ्ने सबै नीतिहरू त्यसरी पढ्ने। एउटा छुट्टै कपी त्यस्तो बनाउनु, जिकेको एउटा छुट्टै कपी बनाउनु, आइक्यूको छुट्टै बनाउनु, टेक्निकलको त्यो मैले भने नीतिको छुट्टै बनाउनु। त्यो भयो भने के हुन्छ भन्दाखेरि मैले भने नि अर्गनाइजमा बस्नुहुन्छ कि कस्तो आनन्द आउँछ पछि हेर्दा नि, ओहो ल पढ्छु नि अब त्यो डाउनलोड गरेन, ल्यापटपमा कहाँ कुनामा हो खोज्न थाल्यो, खोज्दैन, त्यसपछि त्यो पढ्दाखेरि त्यो बहुत टाइम जान्छ। त्यो भयो। अब हामी चाहिँ नीतिको कुरा भयो, अरू भनेको त अब डब्लुटीहरू सार्कहरू के पनि अब सेकेन्ड पेपर चाहिँ कसरी पढ्ने म भन्छु। सेकेन्ड पेपर चाहिँ हाम्रो बानी के छ भन्दाखेरि धेरैजनाले के सोच्नुहुन्छ भन्दाखेरि ब्याचलर पढेर आएको फर्स्ट पेपरमा आउँछ नि, इक्जाममा पाएँ, सेकेन्ड पेपर त ब्याचलर पढेर आएको लेखिहालिन्छ नि इक्जाममा गएर, यत्रो पेज त 4 वर्षको भन्ने हुन्छ। तर त्यो चाहिँ होइन। के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हातै सर्दैन, हातै सर्दैन, हात नसरेपछि त अब 3 घन्टामा क्वेसनलाई एनालाइसिस गरेर लेख्दाखेरि त्यो हात सरेन भने त 5 घन्टा पनि भएन, त्यस्तो हुन्छ। त्यही भएर सेकेन्ड पेपर चाहिँ त्यही भएर डाउनलोड गरेर के छ भनेर सकेसम्म त्यसको पनि नोट बनाउनु भयो भने सजिलो हुन्छ। नोट बनाउनु अघिदेखि नोट बनाउनु मात्रै भनिरहेको छु मैले। त्यो नोट बनाउनु भयो भने भने नि मैले पुसदेखि त्यो चैतसम्म इक्जाम दिँदाखेरि यति सजिलो हुन्छ कि एकचोटि पढेपछि त्यो अब भनेको बताउनु भन्नु हुन्न होला। मेरो बानी कस्तो छ भन्दाखेरि चुनाव भयो, फागुन 1 गते चुनाव थियो, चुनावमा यताउता गयो। त्योभन्दा अगाडि पनि मैले सुदूरपश्चिमको इक्जाम दिएको थिएँ पुसको 17 गते, अनि त्यसपछि चैतसम्म केही पनि पढाएको थिएन। त्यो झोला त्यो मैले ब्यागबाट यहाँ काठमाडौँ लिएर गएको त्यत्तिकै थियो, त्यो ब्याग के अरे ब्याग खोलेको पनि थिएन त्यो चैतको 21 गतेसम्म, त्यो के अरे फागुनको 21सम्म चुनावसम्म। 28 गते त रुटिन आयो सङ्घको, चैतको 17 गते इक्जाम भनेर जम्मा 19 दिन थियो। झोला खोलेँ। अब त्यो चुनावकोमा आउँछ नि त फलानु जित्यो, यति सिट ल्यायो, उति सिट ल्यायो भने त्यो रौनक त त्यो म त एक महिना टाइम एक महिना जति भनेको के गर्यो 19 दिनमा ल रुटिन निकाल्यो, टेन्सन भयो त्यसपछि। अनि त्यसपछि झोला खोलेँ, मलाई त थाहा थियो म त अर्गनाइज रूपमा बसेको छु, मैले त खालि एकचोटि हेर्ने मात्रै हो भन्ने मलाई यति चाहिँ थाहा थियो। त्यही भएर मैले चाहिँ चट्ट मसँग के नोटहरू थिए 19 दिनमा त्यतिखेर मैले दिनको 14 घन्टासम्म पनि पढेँ। एकदम यस्तो हो कि इक्जामको बेला चाहिँ हाम्रो कति धेरैको बानी के छ भन्दा आत्तिने, है इक्जाम आयो ब्ल्याङ्क हुने कि एकदम भुमरी साउन थाल्ने, के हुने हो भनेर। मेन भनेको जब चाहिँ इक्जामको रुटिन निकाल्यो नि, त्यतिखेर त दायाँ बायाँ हेर्ने नै होइन, दायाँ बायाँ के त्यो घोडाले कसरी लगाम लगाएर रहेछ हो त्यसरी हिँड्ने। मलाई त त्यो मन पोल्न थाल्थ्यो, यताउता गऱ्यो कि मन पोल्न थाल्थ्यो, भित्रैबाट पेट पोल्न थाल्ने कि कस्तो इक्जाम आउला होइन जस्तो हुन्थ्यो। म त छोडिदिन्थेँ अरू सब, बरु गर्छु। त्यसपछि इक्जामको रुटिन आएपछि दायाँ बायाँ मबाट हुन्थेन। म त दिनको 14 घन्टासम्म कसरी पढ्थेँ भन्दाखेरि मसँग स्टप वाच थियो त्यो टाइममा, स्टप वाच किनेको थिएँ। हाम्रो के हुन्छ भन्दाखेरि हामीले चाहिँ किताब लिएर अगाडि चाहिँ यसरी बसिन्छ, हाम्रो बानी सोच्न थाल्ने, साथीहरूले के लागेको नेपालमा बसेर खाएर नि के हुने, विदेशमा गएको कति राम्रो हुन्थ्यो त भनेर हाम्रो प्रोडक्टिभ लर्निङ हुँदैन क्या। हाम्रो यहाँ किताब छ, अब मम्मी बाबाले ए छोरा त किताब ल्याऊ भन्ने हुन्छ, दाजुभाइले पढाए साथीले पनि त्यस्तो भविष्य गरेर पढ्छ भन्ने हुन्छ, तर प्रोडक्टिभ लर्निङ हुँदैन। त्यसको लागि टाइम स्टप वाच लिने, बिहान कति बजी उठ्नुहुन्छ, हात मुख धुला, 8 बजे, 7 बजे, 6 बजे, कोही राति पढ्नु होला, कोही बिहान पढ्नु होला, आफ्नो आफूलाई जतिखेर सजिलो हुन्छ त्यतिखेर पढ्ने। त्यो एकदम दिमाग चाहिँ हुन्छ नि 100% काम गर्ने किसिमको रूपमा पनि त्यतिखेर पढ्ने। त्यतिखेर चाहिँ स्टप वाच टक्क आफू जस्तै पढ्न सुरु गर्यो, टेबलमा बसेर केमा पढ्नुहुन्छ नि हामीले स्टप वाच लिने, टक्क सुरु गर्ने पढ्न। अनि त्यसपछि पढ्न थाल्ने, टक्क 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 स्टप वाच यता चलिरहेको, कसैले बोलायो स्टप वाच बन्द गऱ्यो गयो होइन, अनि फेरि अब आयो पढ्यो। त्यो गर्दा के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यसो अब त्यो सोच्न थाल्यो दिमाग भने स्टप वाच अफ गरिदिने। त्यो सोच्दाखेरि त स्टप वाच खोल्ने होइन नि, फेरि पढेको थियो भने यता स्टप वाच चलिरहेको हुन्छ, उता सोच्न थाल्ने गऱ्यो भने त्यो प्रोडक्टिभ टाइम लर्निङ हुँदैन। अनि त्यसरी के थाहा हुन्छ भन्दाखेरि मैले कति घन्टा पढ्दो रहेछु दिनको, कति घन्टा चाहिँ पढ्दा राम्रो हुन्छ भनेर ठ्याक्कै 1-2 दिनमै थाहा हुन्छ। त्यो प्र्याक्टिस गर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ। ल किताब बिहानदेखि खोलेर बेलुकासम्म बस्नु र स्टप वाच लिएर प्रोडक्टिभ लर्निङ गर्नुमा कति फाइदा हुन्छ, कति कुरा थाहा पाइन्छ, त्यो त हजुरहरूलाई थाहा भइहाल्नुहुन्छ। त्यो चाहिँ गर्नुपर्छ। म सेकेन्ड पेपरको कुरा गर्दै थिएँ। अनि त्यसपछि सेकेन्ड पेपरमा चाहिँ सकेसम्म नोट बनाउनुहोस् है, नोट बनाएर सजिलो हुन्छ। मैले भनेँ नि 19 दिनमा रिभिजन गरेर मैले नाम निकालेको हो, त्यो पनि मेरो एउटा अर्गनाइज रूपमा मैले राखेको थिएँ। मैले त अब मसँग दिमागको कन्सेप्ट थियो, मैले त खालि रिभिजन गर्नुपर्ने हो। दिमागले त 3 महिनासम्म त पुसमा पढेको कुरा फागुन, माघ फागुन चैत 3 महिनासम्म त स्टोर गरेर राख्नु सक्दैन होइन। अब कति कुरा गर्ला, कति कुरा नगर्ला, डाटाहरू नगर्ला, त्यस्तो कुरामा चाहिँ रिभिजन चाहिन्छ। त्यही भएर चाहिँ नोट बनाउनुहोस् है भन्छु मैले, सरले पनि भन्नुहुन्छ होला नोट बनाऊ, नोट बनाऊ, कपिल सरले पनि भन्नुहुन्छ होला नोट बनाऊ। नोट बनाएको एकदम फाइदा हुन्छ। त्यो अर्गनाइज रूपमा चाहिँ पछि आएको हुनाले हाम्रो दिमागले रिभिजन गर्ने। अब सेकेन्ड पेपरको कुरा गर्दा चाहिँ सेकेन्ड पेपर चाहिँ प्र्याक्टिस गर्ने, प्र्याक्टिसै हो। स्टप वाच अघि किनेको त छँदैछ, बस्ने मजाले। अब कतिखेर हुन्छ, शनिबार हुन्छ, आइतबार हुन्छ, जहिले हुन्छ, यहाँबाट गएर हुन्छ, खाना खाएर हुन्छ, बेलुका हुन्छ, आफूलाई कतिखेर हुन्छ, डिस्टर्ब कसैले नगर्ने बेलामा टक्क बस्ने, क्वेसन लिने, क्वेसन नहेर्ने नि फेरि कहिले क्वेसन हेरेर भन्ने होइन, क्वेसन पहिले लिने अनि त्यो नहेर्ने। अनि त्यसपछि अब त्यसपछि आफ्नो कपी पेन चट्ट त्यो सेतो पानामा प्र्याक्टिस गर्नुहोस् है, त्यो लाइनमा नगर्नु, सेतो पाना चट्ट आफ्नो रेडी बनाएर बस्नु। जस्तै मानौँ भोलि बिहान 6 बजीदेखि प्र्याक्टिस गर्नु छ, हजुरले प्र्याक्टिस गर्नुहुन्छ भने अब हिमालयनहरूले जुन अब क्वेसनहरू हुन्छ नि त्यो चाहिँ डाउनलोड गरेर राख्नुहोस्, हेर्ने होइन नि राति नै फेरि के रहेछ क्वेसन ए भनेर फेरि त्यो राति दिमाग त्यो निन्द्रा नलागेर त्यो क्वेसन सोचेर बस्छ, फेरि त्यो गर्ने होइन। अब भोलि बिहान 6 बजीदेखि मानौँ प्र्याक्टिस गर्ने सोचिरहनु भएको छ दिनमा 3 घन्टा भने राति नै क्वेसन पेपर डाउनलोड गरेर राख्नु, नहेर्ने। अनि त्यसपछि भोलि बिहान टक्क 5:50मा तयारी हुने, टेबलमा बस्ने, त्यसपछि 6 बजे ठ्याक्कै स्टपवाच हेऱ्यो, ठ्याक्कै स्टपवाच खोल्ने, ठ्याक्कै क्वेसन हेर्ने, अनि त्यसपछि टक्क त्यसपछि लेख्न थाल्ने। टेबल कसरी लेख्नुहोस् भन्दाखेरि चाहिँ प्याटर्न हुन्छ नि त, लोकसेवाको पल्लवी सोध्ने, अब इन्ट्रोडक्सन सेक्सन हुन्छ, बडी हुन्छ, कन्क्लुजन हुन्छ। इन्ट्रोडक्सनमा चाहिँ के हुन्छ भन्दा थोरै त्यसको ब्याकग्राउन्ड दिनुहोस् कि, जस्तै मार्केटको भन्यो भने अब त्यसको क्वेसन एउटा what is market सोध्यो, what are the problems of Nepalese market सोध्यो भने थोरै मार्केटको डिफिनेसन। त्यसपछि अब मार्केटलाई चाहिँ हाम्रो नीतिहरूले कहाँ चाहिँ उल्लेख गरेको छ, जस्तै agri business promotion policy 2063ले चाहिँ मार्केट ओरिएन्टेड प्रोडक्टहरू चाहिँ उत्पादन गर्न चाहिँ प्रोत्साहन गर्ने किसानलाई भन्दैछ। मार्केट ओरिएन्टेड भनेपछि मार्केटको कुरा त्यहाँ आयो होइन, त्यो कुरा चाहिँ हल्का इन्ट्रोडक्सनमा इलुस्ट्रेट गरिदिनु भयो भने ओहो यो त नीति पनि पढाएर कस्तो अर्गनाइज गरेर लेखेँ, त्यो चेक गर्ने चाहिँ ओहो यो चाहिँ अलिक फरक छ है भन्ने हुन्छ। त्यो चाहिँ हाम्रो जुन ब्याचलर प्याटर्न थियो नि त्यो चाहिँ के हुन्थ्यो, what is market, define the के अरे क्लासिफिकेसन अफ मार्केट भनेर क्वेसन सोध्यो भने मार्केट डिफिनेसन दिन्थ्यो, following are the classification of market अथवा following are the problem of market भनेर दिन्थ्यो नि। त्यसरी चाहिँ लेखेर चाहिँ यहाँ हुँदैन। इन्ट्रोडक्सन थोरै हुनुपर्छ, 2, 3, 4 लाइनको। त्यसपछि बडीमा चाहिँ 5 मार्क्सको क्वेसन छ भने मिनिमम पनि 8-9 वटा लेख्नुहोस्, 8-9 वटा लेख्नु, पोइन्ट 5 मार्क्सको, 5 मार्क्सको लागि 8-9 वटा पोइन्ट लेख्नै पर्छ। त्यसपछि कन्क्लुजनमा चाहिँ के भन्ने भन्दाखेरि चाहिँ सजेसन दिने कि यस्तो छ, यो गर्दा चाहिँ राम्रो हुन्छ। माथिकै कुरा कन्क्लुजनमा चाहिँ फेरि यस्तो छ भनेर चाहिँ माथिकै कुरा दोहोऱ्याउने होइन है। कन्क्लुजन लेख्दाखेरि चाहिँ समस्या यस्तो थियो, मार्केटमा चाहिँ के समस्या हुन्छ भन्दाखेरि मिडलम्यानको समस्या थियो होला, अथवा चाहिँ किसानहरूले चाहिँ बजार उचित बजार मूल्य पाएको छैनन् होला भनेर एउटा समस्या भयो। अनि त्यसपछि कसरी हामीले समाधान गर्न सकिन्छ आफ्नो पोइन्ट अफिसरकोमा चाहिँ त्यो चाहिँ खोज्नु भएको हुन्छ सरहरूले चेक गर्ने पनि यसले के चाहिँ कस्तो चाहिँ सजेसन गर्दो रहेछ है भनेर चाहिँ खोज्नुहुन्छ कि समस्या दिएर यसलाई चाहिँ हामीले चाहिँ भोलि फरवर्ड कसरी गर्न सकिन्छ समाधान भनेर चाहिँ लेख्नु। त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। पहिला सुरु हजुरहरूलाई चाहिँ अलिकति सेकेन्ड पेपर गर्दाखेरि गाह्रो हुन्छ, किन भन्दाखेरि पढेको हुँदैन, पढेको त बिर्सिसकेको हुन्छ, अलिकति अचानक गर्न गाह्रो हुन्छ। तर एक दुईवटा चाहिँ पेपर गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ, कन्फिडेन्स पनि बिल्ड हुन्छ होइन। त्यसरी गर्दै जानुभयो भने चाहिँ टाइम पनि म्यानेज हुन्छ। के हुन्छ भन्दाखेरि हाम्रो अनि अर्को भन्छ 3 घन्टामा नभ्याइने समस्या हुन्छ कि, त्यसलाई पनि एकदम समाधान गर्नु। अनि त्यसपछि हातको स्पिड हाम्रो कति छ, कसैको सुरुत्त लेख्ने बानी हुन्छ नि त। म पनि पहिला ब्याचलरमा ढिलो लेख्थेँ कि, बिस्तारै सोचेर यता उता हेर्दै लेख्थेँ। अब पछि मैले प्र्याक्टिस गर्न थालेपछि ओहो यसरी त लेखेर हुँदै रहन्छ। सुदूरपश्चिममा मैले यसरी लेखेँ कि यसरी लेखेँ, साइडमा को थियो भनेर पनि मैले चिनेन सुरुमा। पछि त हजुर त मेरै साइडमा हुनुहुन्थ्यो भनिरहेको थियो मान्छेले, त्यस्तो गरेर लेखेपछि त्यस्तो हात स्पिड चलाउनु पर्दो रहेछ कि। मैले त अब त्यस्तोसँग स्पिड चलाउनु पर्छ भन्ने मैले सोचेको थिएन। ब्याचलरमा त अब म बिस्तारै लेख्थेँ, यता सोचेर राम्ररी लेख्थेँ, तर यहाँ चाहिँ यस्तो स्पिड हात चलाउनु पर्दो रहेछ कि अब त्यस्तो हात स्पिड चलाउनु पर्दो रहेछ, आफैलाई थाहा नहुनु पर्दो रहेछ। हात त्यो दुखोस् कि त्यस्तो गरेर लेख्नुहोस् है। लेख्दाखेरि चाहिँ एकदम मजाले, तर अलिकति लेख्दा पनि अलिक सफा ह्यान्डराइटिङमा लेख्नुहोस् है। सफा ह्यान्डराइटिङ भएपछि आहा लेखेको पढ्नु, त्यो पढ्नेलाई पनि छुट्टै हुन्छ कि लेखाएको छ यार, त्यो मजा पनि आउँछ।
अनि तपाईँलाई एक दुईवटा क्वेसन चाहिँ सोध्छु। त्यो हिमालयनमा आउँदाखेरि सुरुमा रिटर्नमा कति नम्बर ल्याउनु भएको थियो?
रिटर्नमा त त्यही 42-40 आउँथ्यो मेरो, सुरुमा त 22 आएको।
सुरुमा फर्स्ट एक्जाममा 22 आएको थियो, सुरुमा 22 आएको थियो।
सुरुमा चाहिँ जानिँदैन नि त, बिर्सिसकेको हुन्छ गर्दाखेरि
किनभने तपाईँबाट जस्तै यहाँ मान्छेहरू साथीहरू कस्तो पनि हुन्छ भने ला पहिला पहिला धेरै नम्बर कुदे कि भन्ने पनि हुन्छ होला, 22 नम्बर। अनि यहाँ निस्किँदा गर्दा कति नम्बर आउँथ्यो लास्ट लास्टमा?
ए 45-46 आउँथ्यो।
45-46 नम्बर आउँथ्यो।
अब जम्मा 3 महिना पढ्यो नि त, त्यसपछि फेरि घरमै
अनि त्यो एमसीको सुरुमा दिँदाखेरि सुरुको फर्स्ट शनिबार दिँदाखेरि कति मिलाएको थियो तपाईँको?
55, 56।
55-56वटा मिलाएको थियो 100 नम्बरमा, 100वटा क्वेसनमा। ए अनि त्यसपछि यो कपिलहरूले चाहिँ नाम निकाल्दाखेरि तपाईँले चाहिँ अब जब नाम निस्केन सँगै एउटै ब्याचसँगै चाहिँ हिँडेको बेला तपाईँलाई कस्तो चाहिँ फिल भएको थियो?
त्यतिखेर अघि भने नि मैले निकाल्छु भन्ने चाहिँ थियो, अलि अब साथीहरू नाम निकालेपछि अब हामीले पनि सकिन्छ भन्ने मोटिभेसन चाहिँ भएको थियो, तर म चाहिँ हार खाएन, नाम निकाल्छु नै भन्ने थियो होइन। साथीहरूले पनि बहुत मोटिभेट गर्नुहुन्थ्यो, नवीन र कपिललाई चाहिँ मैले मान्नुपर्छ, एकदम होइन मोटिभेट गर्ने, पढ यसरी पढ यसरी पढ भनेर चाहिँ गाइड गरिरहनु हुन्थ्यो। त्यही अनुसार म गाइड गरेँ। र
अनि हिजो ठ्याक्कै चाहिँ अस्ति चाहिँ रिजल्ट लेख्दाखेरि यस्तो 1 नम्बरमा भनेर रिजल्ट लेख्नुभयो, त्यति बेला कस्तो फिल भएको थियो तपाईँलाई?
सुरुमा अब सुदूरपश्चिम धनगढी गएको थिएँ म, त्यता पनि इन्टरभ्यू थियो। अब बसेर एकजना दाइसँग चिया खाइरहेको थियो, अनि पहिला ढक ढक मेसेज आयो दुईचोटि। कसैले अब त्यो चश्मा लाएर मेसेज गरे होला कहाँ छ भनेर भन्ने सोच भयो। त्यसपछि मोबाइल निकालेर हेरेँ, कङ्ग्रेचुलेसन फर बिङ सेलेक्टेड भयो। मुटु त 200 स्पिडमा चलिहाल्छ। अनि त्यसपछि अब मुटु अब कति ऱ्याङ्क आयो त, घरतिर त कसले आएन मम्मी गर्थ्यो। त्यसपछि कति ऱ्याङ्क आयो भन्नुभयो। गायत्री साथीको फोन गर्नुभयो, नाम ए रिजल्ट आयो थाहा पायो भन्नुभयो। हेर्नु उहाँले, ए तिम्रो त 1 नम्बरमा निस्केछ वा भन्नुभयो। खुसी लाग्यो।
घरतिर सबैजना खुसी हुनुहुन्छ नि होइन? ल ठिक छ। अब मैले तपाईँलाई अगाडि पनि भने धेरै कुरा भन्ने मनस्थितिमा छैन। कम्तीमा रिटर्न एमसिक्यू जस्तै तपाईँको अनि रिटर्न एमसिक्यू कम्तीमा यहाँले राम्रो गर्नुभयो भने धेरै चाहिँ समय चाहिँ लाग्दैन क्या।